संसारभरिका पत्रकारहरूको मथिङ्गल हल्लाउने एउटा एक्जाम्पलबाट म आजको प्रेजेन्टेसन सुरु गर्दैछु। यो देख्नु भएको थियो है, ल अगाडि हेरौँ त, यो तस्बिर देखेको थियो र पढेको थियो, सुनेको थियो है। म यसको बारेमा छोटोमा बताउँछु तपाईँहरूलाई एउटा। यो चाहिँ केभिन कार्टर नाम गरेका, यो केभिन कार्टर नाम गरेका पत्रकारले खिचेको फोटो हो। उनी चाहिँ साउथ अफ्रिकन फोटो जर्नलिस्ट थिए। यो पिक्चर चाहिँ एउटा घिस्रिएर चाहिँ अगाडि बढिरहेकी भोकमरीले ग्रस्त भएर घिस्रिएर अगाडि बढिरहेकी बालिका र ती बालिकालाई हेरिरहेको गिद्धको तस्बिर हो। र यो फोटो चाहिँ सुडानमा 1993मा खिचिएको थियो। हेर्नु है, यसको इन्ट्रेस्टिङ कथा छ। र यो फोटो बापत चाहिँ उनले पुलिट्जर अवार्ड पाए। हामीलाई पुलिट्जरको बारेमा थाहा छ? छ, छैन, छैन, छैन। पुलिट्जर भनेको चाहिँ जोसेफ पुलिट्जरका नाममा स्थापित भएको पुरस्कार हो। यो 10-12 हजार 15 हजार डलर कतिको पुरस्कार छ। पुरस्कार अङ्कको हिसाबले भनौँ भने नेपाली 18-20 लाखको पुरस्कार हो। संसारभरि स्थापित भएका पुरस्कारको तुलनामा यो ठुलो पुरस्कार होइन, योभन्दा ठुल्ठुला पुरस्कारहरू छन्। तर यो पुलिट्जर अवार्ड चाहिँ के हो भने संसारभरि पत्रकारले पत्रकारिता कर्मद्वारा आफूले प्राप्त गर्न खोज्ने सबभन्दा राम्रो र सम्मानित पुरस्कार हो। र उनले चाहिँ उसलाई चाहिँ सन् 1994मा चाहिँ यो फोटो, त्यो अघि जुन मैले देखाएँ फोटो, त्यो तस्बिरले पुलिट्जर जित्यो। र पुलिट्जर जितेको 2 महिनापछि केभिन कार्टरले आत्महत्या गरे। र बाहिर आएको र देखिएको तथ्य चाहिँ के थियो भने उनलाई यो तस्बिर खिचेपछि यति धेरै क्रिटिसिजम गरियो कि, खास गरी क्रिटिकल प्रश्न गरियो कि ती बालिकालाई के भयो, तिमीले तस्बिर त खिच्यौ, तिमीले के अरे ऊ पनि पायौ, तिमीले चाहिँ के अरे तस्बिर खिच्यौ र त्यो तस्बिर चाहिँ विश्वभरि हलचल मचाउन सफल पनि भयो, तर उनलाई गरिएको प्रश्न के थियो भने ती बालिकालाई के भयो? वास्तवमा केभिन कार्टरसँग त्यसको एन्सर थिएन र त्यसको एन्सर थिएन। यो विश्वास गरिन्छ कि, म तपाईँहरूलाई मेरो भाषा ख्याल गरिदिनु होला, यो कुनै तथ्यगत जानकारी छैन, तर यो विश्वास गरिन्छ कि केभिन कार्टरलाई ती बालिकालाई के भयो भन्ने प्रश्नले यति धेरै हमला गर्यो, यति धेरै सतायो कि ती बालिकालाई के भयो वास्तवमा उनीसँग जानकारी थिएन, जसले गर्दा उनले सुसाइड गरे। तर यो मैले भनेको दोस्रो खण्ड चाहिँ यो अनुमान हो, किनभने अवार्ड के अरे फोटो खिचे, विश्व प्रसिद्ध भए, तर कस्तो भन्दाखेरि पुलिट्जर अवार्ड जिते र त्यसको 2 महिनापछि उनले आत्महत्या गरे। त्यो हुनाले आत्महत्या किन गरे भन्ने कुराको एकिन जानकारी र एकिन नोटिस छैन, तर पनि दुनियाँभरि यो विश्वास गरिन्छ। म तपाईँहरूलाई एउटै इक्जाम्पल सेयर गर्छु, एउटै यसको यो घटनाको विवरणको कोर कुरा सेयर गर्छु। उनको क्रिटिसिजम यति बलियो गरी भयो, यति गतिलो गरी उनको क्रिटिसिजम भयो कि हुँदा हुँदा के भनिन्छ भने केही मिडिया क्रिटिकहरूले, केही पश्चिमा रिभ्यूकर्ताहरूले त के भन्यो भने त्यो दिन त्यहाँ दुईटा गिद्ध थिए, एउटा गिद्ध बालिका पर्खेर बसिरहेको थियो भने अर्को गिद्धको हातमा क्यामेरा थियो। त्यसपछि केभिन कार्टरसँग त्यसको कुनै जवाफ रहेन, जसले गर्दा उनले आत्महत्या गरे। अब म तपाईँहरूसँग यो घटना, यो विवरण राखेर यो वार्मअप सेसनमा तपाईँहरूसँग के निवेदन गर्न खोजिरहेको छु भने यति तथ्यपरक ढङ्गले, यति वस्तुनिष्ठ रूपमा घटनास्थलमा पुगेर स्थलगत रूपमा काम गरिरहेको एउटा विश्व प्रसिद्ध फोटो पत्रकार, जसले यसका निम्ति कति दुःख गर्यो होला, उसको कति दिन कति रातपछि यो सिन उपलब्ध भएको थियो होला, उसले कति मेहनत गरेको थियो होला, त्यति मेहनतपछि उसले खिचेको सिर्जनाले पनि घर पाएन। त्यसकारण पत्रकारितालाई के भनिन्छ भने तपाईँ र म दर्जनौँ मान्छेहरूतिर दर्जनौँ पटक प्रश्नहरू गरिरहन्छौँ। यसको अर्थ दर्जनौँ मान्छेहरूतिर प्रश्न गरिरहने पत्रकारिता आफू भने प्रश्नहरूबाट भाग्न सक्दैन। त्यो हुनाले आज हामीले वर्षौँसम्म लगाएर 30औँ वर्ष, 40 वर्ष, 50 वर्ष लगाएर समाजतिर गरिरहेका प्रश्नहरू अब हामीतिर फर्किएका छन्, अहिले एकीकृत रूपमा हामीतिर फर्किएका छन् र हामीतिर फर्किएका प्रश्नहरूबाट भाग्ने छुट हामीलाई छैन।
मैले देखाइरहेको इक्जाम्पल यति नै हो। अब हाम्रो आचार संहितामा अघि हाम्रो भूषाल सरले भनिसक्नु भएको छ, रविन्द्र सरले, म लामो कुरामा जाँदिनँ। हामी अहिले खास गरी स्थानीय तह र पत्रकारहरूका बिचको डिलिङमा, स्थानीय तह र पत्रकारहरूका बिचको संवादमा, स्थानीय तह र पत्रकारहरूका बिचको अन्तर्संवादमा कुन कुन दफा रिलेभेन्ट हुन्छन् ती मात्रै राखेर म एकदमै छोटोमा धेरै लामो समय नलिकन मैले भोगेका, देखेका, अनुभूति गरेका र पत्रकारहरूसँग छलफल र संवादको क्रममा मैले थाहा पाएका केही प्रश्नहरू तपाईँहरू समक्ष राख्नेछु र जसको छलफल गरेर हामी एउटा निचोडमा पुगौँ। र हामी यो निचोडमा पुगेनौँ भने के हुन्छ भने पत्रकारिता हाम्रो छोटो समयको रहरको विषय मात्रै हुन पुग्छ। हामी लामो समयसम्म यसलाई एउटा जीवन उपयोगी अभ्यासको रूपमा, एउटा निष्ठापूर्ण पेसाको अभ्यासको रूपमा अवलम्बन गर्न पाउने हौँ कि नपाउने हौँ भन्ने तहमा प्रवेश गर्ने अवस्था छ। तर मलाई अहिले पनि विश्वास के छ भने हामीले अलिअलि धर्मराउन थालेको बाटो बदल्यौँ भने हाम्रो पत्रकारिता पेसाको सम्भावना छ, पत्रकारिता पेसाको सम्भावना रहन्छ। किनभने संसारभरि अरू धेरै देशहरू यसै गरी झन्डै झन्डै विचलित भइसकेको अवस्थाबाट ट्र्याकमा आइसकेका छन्। एउटा इक्जाम्पल सेयर गर्छु र विषयमा प्रवेश गर्छु म। अमेरिकामा एउटा दैनिक पत्रिका गार्जियन जुन लन्डनबाट प्रकाशित हुन्छ, त्यसको अमेरिकन भर्सन छ युएस गार्जियन भन्ने। यो 1.5 वर्ष अगाडिको कुरा हो। अमेरिकामै इन्भेस्टिगेटिभ जर्नलिजममा मास्टर्स गरिरहेका एकजना पत्रकार साथीले मलाई पठाइदिएको लिङ्कको न्युजको सेयरमा के थियो त्यसमा भन्दाखेरि युएस गार्जियन चाहिँ अमेरिकामा अनलाइन पनि र पत्रिका पनि ब्रेक इभनमा गएछ, अर्थात् उसले नाफा कमाउन थाल्यो। नाफा कमाउन थालिसकेपछि त्यहाँको न्युयोर्क टाइम्स भन्ने पत्रिका, संसार प्रसिद्ध पत्रिकाले युएस गार्जियनले कसरी नाफा कमाउन थाल्यो भनेर न्युज बनायो। सुन्नु है, कति इन्ट्रेस्टिङ कुरा छ। यसको अनलाइनले र प्रिन्टले कसरी नाफा कमाउन थाल्यो भन्ने कुरा चाहिँ न्युयोर्क टाइम्सको न्युज भयो। र त्यो न्युजमा चाहिँ ले खोलेको एउटा भेद के हो थाहा छ? त्यसले के भेद खोल्यो एउटा र इन्ट्रेस्टिङ कुरा भने युएस गार्जियनले चाहिँ भोलि के मेन स्टोरी हुन्छ भन्ने कुरा चाहिँ युएस गार्जियनको आजको न्युज रुमको रेगुलर टिमले निर्णय गर्दो रहेनछ। युएस गार्जियनले चाहिँ आफ्नो न्युज रुमभित्र रिसर्च टिम भनेर छुट्टै टिम बनाएको छ, जसले के गर्छ भने जनवरीमा 30वटा इस्यु के हुन्छन्, फेब्रुअरीमा 30वटा स्टोरी के हुन्छन्, मार्चमा अरू 30वटा स्टोरी के हुन्छन् भन्ने कुरा चाहिँ दिनै पछिको स्टोरीका लागि प्लान गर्छ। र उसले गर्ने प्लानिङ बमोजिममा आएका कन्टेन्टहरू चाहिँ युएस गार्जियनको मेन न्युज हुँदो रहेछ। अब म तपाईँहरूलाई अनुरोध गर्छु, हाम्रा स्टोरीको कन्टेन्ट भोलिपल्टको मेन न्युज, अनलाइनको अहिले एकछिनपछिको मेन न्युज, रेडियोको एकछिनपछिको बुलेटिनको समाचार र टेलिभिजनको एकछिनपछिको बुलेटिनको न्युज केले निर्धारण गर्छ? केही छिनपछिको हार्ड न्युजले, कि होइन? हो भने अब संसारभरि चाहिँ के हुन थाल्यो भन्दाखेरि एकछिनपछिको हार्ड न्युज, एकछिन अगाडिको हार्ड न्युज, कसले के भन्यो कसले के बोल्यो भन्ने कुराको बारेमा अब पाठक, दर्शक र श्रोता बढाउने हो भने ती म्याटरहरू तपाईँको रेकर्डका लागि बस्लान् न्युज रुममा, तपाईँको रेकर्डका लागि बस्लान् रेडियोमा, तर ती न्युजहरूले, त्यस्ता प्रकृतिका न्युजहरूले तपाईँको रेडियो, टेलिभिजन, पत्रिका र अनलाइनको स्टोरीलाई अब लिड गर्न सक्दैन। यो युएस गार्जियन र न्युयोर्क टाइम्सको न्युज स्टोरीले देखाएको छ। त्यो हुनाले हेर्नुहोस् त, उनीहरूकोमा के छ एउटा भने आइटीमा असाध्यै धेरै छ। मोबाइलको अब चाहिँ भनौँ न आइफोनले वा चाहिँ अरू यो एन्ड्रोइड कम्पनीहरूले कुन टाइपको मोबाइल निकाल्दैछन् र मान्छेलाई मोबाइलमा अब नयाँ फिचरको के आशा छ भन्ने बारेमा चाहिँ उसका मेन स्टोरीहरू हुन थाले। र अरू बाँकी डोनाल्ड ट्रम्पले लिइरहने पोलिसीहरू अब सेकेन्ड र थर्ड रिपोर्ट हुँदैछन् भनेदेखि के हामी त्यो अभ्यासबाट, त्यो उदाहरण हाम्रा लागि चाहिँ आकर्षित हुँदैन? त्यो भएको हुनाले मेरो विचारमा अब हाम्रो मथिङ्गल यतापट्टि फर्किनुपर्छ। यता नफर्किने हो भने हामी जर्नलिजममा टिक्दैनौँ, मलाई लागेको कुरा। म तपाईँलाई केही स्लाइडहरू मार्फत केही चिजहरू अरू सेयर गर्छु। आम सञ्चार माध्यमले नि हाम्रो पत्रकार आचार संहिताले मूलत दुईटा चिज भन्छ, के गर्नुपर्छ भन्छ र के।